जस्तो नेपाल बाहेक ठ्याक्कै यतिवटा देशको चाहिँ टुर गरेँ आजसम्म भन्ने याद छ कतिवटा?
हजुर। जापान, बङ्गलादेश अनि हङकङ अनि अब इन्डिया पनि भइहाल्यो, थाइल्यान्ड, मालदिप्स।
इन्डिया, थाइल्यान्ड, मालदिप्स,
हजुर, अरू चाहिँ याद भएन।
करिब छवटा।
हजुर, फर्स्टमा त जापानै गएको म।
सबभन्दा पहिला जानुभयो कहाँ? पहिलोचोटि प्लेन चढेको याद छ?
पहिलोचोटि त यहीँ गुवाहाटीमा गेम हुँदाखेरि चढेको 2016मा।
मान्छे इन्डिया रहेछ नि त फर्स्ट टुर त।
हजुर, फर्स्ट इन्डिया रहेछ।
जस डोमेस्टिक भन्दा पनि पहिला चाहिँ इन्टरनेसनल हो
डोमेस्टिक पनि चढिसकेको थिएँ सुरुमा, त्योभन्दा पहिला।
त्योभन्दा पहिला?
हजुर, घर जाँदाखेरि
ए ओके, Kathmandu to Dhangadhi.
Dhangadhi.
Okay, जस्तो यो फ्लाइटको केही रमाइलो त्यस्तो खालको एक्सपिरियन्सहरू छ?
फर्स्ट टाइम चाहिँ धनगढी जाँदाखेरि चाहिँ म अब प्लेनमा चढ्दाखेरि चाहिँ यस्तो त्यो खोल्ने हुन्छ नि सिटको पछाडि, यसरी खोल्दा खोलेर जस्तै पानी खाने लाइक राख्ने यसरी भाँडा सिटको त्यो के भन्छ हो, त्यो खोल्न चाहिँ नआएर चाहिँ यस्तो ठ्याक्क साइडमा हेरेर अनि खोलेको थिएँ कि मैले, त्यो चाहिँ याद छ।
राख सिटको आफ्नो आफ्नो अगाडि त्यसले इन्टरनेसनलमा त्यस्तो केही?
इन्टरनेसनलमा त फर्स्ट इन्टरनेसनलमा चाहिँ मलाई जापान जाँदाखेरि चाहिँ गाह्रो भएको थियो, किनकि जापान जाने बेलामा चाहिँ के थियो भन्दाखेरि एकदम एक्लै गएको थिएँ कि म खास जापान। अनि के थियो त्यतिखेर जस्ट 20 इयर्सको थिएँ, अनि लामो फ्लाइट थियो होइन, हुन्छ नि एकदम लामो दुरीको, अनि अलिक गाह्रो भएको थियो त्यतिखेर चाहिँ।
ओके।
त्यही हो।
जस्तो यो धेरै ट्राभल गर्नुपर्छ नि त तपाईँहरू, जस्तो कहिले कहाँ खेल्न जानुपर्छ, कहिले कहाँ जानुपर्छ, जस्तो बाहिरकै कुरा, अनि यता क्याम्प हुँदाखेरि फेरि होटलमा हुन्छ होइन, यो सबैभन्दा जस्तो फुडहरू चाहिँ के प्रिफर गर्नुहुन्छ तपाईँले अलि बेसी?
हजुर हजुर, हो, त्यही प्रायः फ्रुट्सहरू अनि प्रोटिनहरू बेसी,
बेसी। त्यो बाहेक कुनै स्पेसिफिक यस्तो भन्ने हुन्छ नि ठ्याक्कै?
जुसहरू, अरू के भनौँ।
यो तपाईँको त्यो मैले इन्टरभ्यूहरू पनि हेरिरहेको थिएँ होइन, त्यो अलि अलि पहिलाको इन्टरभ्यूहरू अलि अलि बेसी मनपर्ने घोङ्गी हो।
हजुर हजुर, घोङ्गी ए त्यो त अनि हाम्रो थारूको चाहिँ मेन भएको कारणले गर्दाखेरि चाहिँ घोङ्गी चाहिँ मलाई मिठो लाग्छ, राम्रो लाग्छ, त्यो राम्रो पनि हो भनेर भन्छन्। अनि
कति कति भयो नखानुभएको अहिले चाहिँ?
थुप्रै भइसक्यो, यहीँ कालीमाटीमा पनि पाइरहेको हुन्छ होइन, कहिलेकाहीँ चाहिँ खान मन लाग्यो भने हामी दिदी र म लिएर आएर खाइरहेको हुन्छौँ।
ओके, भनेपछि त्यस्तो घोङ्गीकै लागि धनगढी जानुपर्ने चाहिँ छैन।
छैन, यहीँ कालीमाटीमा पनि पाउँछ।
ओके। लगाउने कुराको कतिको सोखिन हुनुहुन्छ?
लगाउन चाहिँ मनपर्छ, जे होस् ड्रेसअप गर्न मनपर्छ राम्रो राम्रो। अनि प्रायः जसो चाहिँ घडी र चस्माको चाहिँ एक, अनि सुज, यिनीहरूको चाहिँ एकदम शौकिन छु म।
हो र?
हजुर,
ओके। ब्रान्ड कन्सियस कतिको हुनुहुन्छ?
ब्रान्ड कन्सियस, सुजमा चाहिँ ब्रान्ड कन्सियस छु। अरू त चस्माहरू त म त्यस्तो खासै जो सस्तो सस्तो होस् तर धेरै होस् भन्ने टाइपको कि, सस्तो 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 राम्रो तर धेरै के हुन्छ नि, चेन्ज गरी गरी लगाउन मनपर्छ।
होइन, ओके, धेरै कलेक्सन चाहिँ जस राम्रै होस्।
कलेक्सनहरू छ मसँग।
ओके।
हजुर,
कतिवटा चस्मा छ तपाईँसँग?
हिजो कि अस्ति होइन, हिजो कि अस्ति होइन, गेम अगाडि चाहिँ मैले एकचोटि गनेको थिएँ, 11वटा 12वटा जति होला चस्मा। अनि
भनेपछि त त्यो डेली लाउँदाखेरि नि महिनाको दुईचोटि लाउने रहेछ एउटा।
हजुर, वाच पनि मनपर्छ, अनि बाहिरबाट के पठाइदिउँ भन्दाखेरि चाहिँ वाच भन्छु कि फेरि म। अनि त्यही
अलिकति टाइममा अलिक पङ्क्चुअल हुनुहुन्छ।
टाइमको पङ्क्चुअल एकदम
घडीको चोइसले पनि।
हो होला सायद।
जुत्तामा चाहिँ अलि बेसी कुन कुन ब्रान्ड युज गर्नुहुन्छ?
स्पोर्ट्समा चाहिँ प्राय त्यही एसिसको लगाउँछु, अनि त्यस्तै त्यस्तै एसिसको अनि नाइकको मनपर्छ।
ओके। लगाएर हिँड्दा आफैलाई अलिक कम्फर्टेबल हुने वेयर प्रायः युजली लगाइरहने हुन्छ नि,
त्यस्तो धेरै भन्नाले स्पोर्ट्स सुजमा चाहिँ अलिकति कन्सियस, कपडाहरूमा चाहिँ अब प्यान्टहरू नै मनपर्छ प्रायः चाहिँ, प्यान्ट टी सर्टहरू, प्यान्ट सर्ट अनि सुज, त्यो चाहिँ मनपर्छ मलाई।
होइन? जस्तो कपडाहरूमा चाहिँ। ओके। चस्मा अनि घडी,
अनि चस्मा, घडी।
त्यति भएपछि प्याकेज कम्प्लिट भयो होइन?
हो।
ओके। यो धेरै जस्तो अब त्यो अरू अरूबाट पनि रेफरेन्स पाइन्छ होइन, अनि जस्तो आफैले पनि कहिलेकाहीँ एनालाइसिस गरिन्छ, मेरो जीवनको चाहिँ यो एउटा चाहिँ नराम्रो बानी होला भन्ने कुनै त्यस्तो एउटा।
हजुर हजुर, म अब त्यो फ्याट्ट भन्न सक्दिनँ होइन कुराहरू, अनि त्यसपछि मनमै रहन्छ अनि खालि आफै आफै चित्त दुखाउँदै बस्ने, त्यही हो बानी नराम्रो।
ओके, भनेको जस्तो कुनै कुराको अलिक एन्सर जस्तो कि डिसिजन?
जस्तै अरूलाई चित्त दुख्छ कि भनेर त्यो कुरा चाहिँ आफैले मनमा दबाएर बस्ने खालको हो।
ए हो र?
अब त्यो कुराले अरूलाई चित्त दुख्छ कि भनेर हो, त्यस्तो खालको
कोही रिसाउँछ कि भनेर पछि फेरि त्यो भन्न पर्ने रहेछ भन्ने चाहिँ हुन्छ फेरि।
पछि फिलिङ आउँछ। अनि बिस्तारै बिस्तारै खै घुमाइ फिराइ भन्न कोसिस गरिरहेको हुन्छु।
जस भन्न गाह्रो छ।
हो, राम्रो बानी त खै के छ मेरो थाहै छैन।
ओके, राम्रो बानी एउटा त थाहा भइहाल्यो, समयको अलि पङ्क्चुअल हुनुपर्छ टाइमको, त्यो बाहेक।
अर्को त खै थाहै छैन। कसैलाई नराम्रो भन्न मन लाग्दैन, त्यही
त्यही त होइन, ठ्याक्कै चित्त दुख्छ कि भन्ने त्यही त भयो।
हो होला।
जस्तो अलिक अलिक सम्बन्ध चाहिँ जोगाउनुपर्छ भन्ने खालको होइन, चित्त दुख्छ भन्नेको अर्थ त्यही त भयो लगभग लगभग, कोही रिसायो हुन्छ टाढिन्छ कि भन्ने खालको।
हो हो हो।
जीवनमा आजसम्मको रिग्रेट्स केही छ?
रिग्रेट्स त्यही स्टडीलाई पनि सँगसँगै राम्ररी फोकस गरे भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। भलिबल मात्र नभएर आफ्नो करियर पनि एउटा राम्रो करियर बनाउन सक्थेँ जस्तो लाग्छ पछि फ्युचरको लागि हेर्ने हो भने। किनकि अब भलिबल भनेको त अब खेलुन्जेल हामी खेल्ने हो होइन, अनि अलिक राम्रो राम्रो स्टडी गरे भए चाहिँ अझ राम्रो गर्न सक्थेँ कि जस्तो लाग्छ। खै
जस्तो यो ठ्याक्कै हजुरले कुरा गरिहाल्नु भयो नि त, पढाइ र काम दुवै सँगसँगै गर्दा एउटा तपाईँहरूसँग नेसनल ड्युटी पनि भयो एउटा, अनि जस्तो अब क्लब ड्युटी पनि भइहाल्यो, अब त्यो बाहेक अनि पढि पनि रहेको हुन्छ होइन, त्यो धेरैजनाले त्यो फेस गरेको कि, किनभने त्यो हाम्रो गेस्टहरूमा पनि अब प्रायः त्यस्तै त्यस्तै भइरहनु मान्छ।
हजुर हजुर हो हजुर
जस्तो सिङ्गरकै कुरा गर्ने हो भने अब सिङ्गर पनि कहाँ कहाँ प्रोग्राममा गइरहेको हुन्छ, के भइरहेको हुन्छ, जस्तो पढाइ यहाँ चलिरहेको हुन्छ, छुटिरहेको हुन्छ, के भइरहन्छ।
हजुर
जस्तो यो अब आफैले तपाईँ त ब्याचलर कम्प्लिट गरिसक्नु भएको छ, त्यस्तो बेला चाहिँ कस्तो कस्तो प्रब्लमहरू फेस चाहिँ कस्तो गर्नुपर्छ?
हजुर। त्यही राम्रोसँग टाइम दिन नसकेर चाहिँ पढाइहरू बिग्रिरहेको हुन्छ क्या। जस्तै अब हाम्रो ब्याचलर्सकै कुरा गरौँ भने अब मैले ब्याचलर्स कन्टिन्यू फोर्थ इयर 4 वर्ष सक्नुपर्ने ठाउँमा मेरो 7 वर्ष लाग्यो। त्यसरी नै अब त्यही माथि अब अहिले ए गेम गेम भनेर अहिले के अरे घरि कता घरि कता भएर मास्टर्स पनि जोइन गर्न पाएको छैन। अनि त्यसमा चाहिँ अलिकति पढाइमा फोकस गरे भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जीवनको एउटा
पढाइले पनि अलिकति दिमाग अलिकति एक्टिभ बनाइरहेको हुन्छ नि त, त्यस्तो लाग्छ चाहिँ मलाई चाहिँ।
ओके, ब्याचलर पढ्दा कति कलेज जानु याद छ?
फर्स्ट इयरमा चाहिँ गएको थिएँ 2-3 महिना जति, त्यसपछि सेकेन्ड इयरदेखि त पटक्कै छोडेँ, एक्जाम दिन मात्र गएँ।
ओके।
त्यही हो, गएको त्यति हो।
जस्तो आज चाहिँ।